जोसेफ श्रेष्ठ नेपाली सेयर बजारका स्विङ ट्रेडर। धैर्य गरेर नै बजारमा पैसा इन्भेस्ट गर्नुपर्छ भन्ने श्रेष्ठको अलिक फरक स्ट्राटेजी रहेको छ। उनले अहिलेको बजारमा कुल क्षमताको 5 देखि 10% मात्र लगानी गरेका छन्। उनको स्ट्राटेजीले महिना मात्र होइन, वर्ष दिन पनि लाग्न सक्छ ट्रेड गर्न, तर 100% नाफा हुने उनी विश्वास गर्छन्। विक्रम सम्वत 2052 सालमा भोजपुरको डाँडा गाउँमा जन्मिएका श्रेष्ठको सेयर बजारका अलावा अन्य अनलाइन बिजनेसहरू पनि छन्। विक्रम सम्वत 2067 सालमा एसएलसी दिएर काठमाडौँ आएका उनले सन् 2018 देखि सेयर बजारमा लाग्दै आएका छन्। सामाजिक सञ्जालमा पनि सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो बनाउने श्रेष्ठलाई धेरैले मन पराउने गरेका छन्। उनै ट्रेडरहरूका माझ फरक ट्रेड गरेर नाम कमाएका श्रेष्ठले आज आफ्नो लगानी गर्ने तरिका सिकाएका छन्। नमस्कार, स्टकका कुरा लिएर आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे। आज हामी विशेष गरी तपाईहरूलाई कसरी ट्रेड गर्ने भन्ने कुरा सिकाउन गइरहेका छौँ। आज हाम्रो स्टुडियोमा आउनुभएको छ जोसेफ श्रेष्ठ, जो सन् 2018 देखि स्टक मार्केटमा ट्रेडरको रूपमा कारोबार गरिरहनु भएको छ र उहाँको कारोबार गर्ने शैली आज हामी बुझ्नेछौँ। उहाँले कसरी कारोबार गर्नुहुन्छ, कसरी ट्रेड गर्नुहुन्छ भन्ने कुरा नै आज हामी सिक्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
नमस्ते सर, एकदम सन्चै छु अहिलेसम्म।
नमस्कार, सन्चै हुनुहुन्छ? यस्तो स्टक मार्केट हेर्दै हुनुहुन्छ?
हजुर, हेरिरहेको छु।
हेर्न त छोड्नु भएको छैन नि, कतिपयले त हेर्नै छोड्यो भन्छन् नि।
छोडेको छैन। त्यही। ए अब यस्तो छ, अब मार्केटमा त्यस्तो चाम छैन नि त होइन, जुन टाइपको मोमेन्टम खोजिरहेको हुन्छ हामी ट्रेडरहरूले, त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अब हेरेर नि के गर्ने होइन, ट्रेड गऱ्यो लसको लस हुन्छ, त्योभन्दा बरु अलिकति साइडमा बसौँ भनेर चाहिँ होला, त्यो भएको हुनसक्छ।
तपाईँले चाहिँ ट्रेड गर्नु भएको छैन अहिले? अहिलेको यो सिनारियो अलिकति अन्यलता, अलिकति मौद्रिक नीति नै कुर्ने स्थिति आउने हो कि भनेर विश्लेषण भइरहेको बेलामा यस्तो साइडवेज भन्छ जे गरेर भने पनि, यस्तो बेला तपाईँले चाहिँ आफूले ट्रेड गर्नु भएको छैन?
हजुर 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 हजुर। यस्तो छ, अब ट्रेडरको कस्तो हुन्छ भन्दाखेरि ट्रेडर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको ट्रेडर हुन्छ होइन, कोही कोही सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेडर हुन्छ, कोही कोही मोमेन्टम ट्रेडर हुन्छ होइन, ट्रेन्ड ट्रेडिङ। त्यो म चाहिँ ट्रेन्ड ट्रेडर परेँ होइन, मोमेन्टम जहाँ मोमेन्टम छ त्यहाँ ट्रेड गर्छु म चाहिँ। र कस्तो भन्दाखेरि चाहिँ एकदम लिडर स्टक्सहरू हुन्छ नि, फाइन्ड गरेर त्यसको ए प्लस सेटअप्सहरू भयो भने चाहिँ म ट्रेड गर्छु, नभए चाहिँ साइडमै बस्ने हो है। सो अब विगत लाइक अराउन्ड 1.5 इयर्सदेखि चाहिँ त्यस्तो सेटअप्सहरू खासै रियरली भन्छ कि अहिलेको मार्केटमा चाहिँ
भनेपछि 1.5 वर्षदेखि तपाईँले त्यति धेरै कारोबार गर्नु भएको छैन?
त्यति गरेको छैन, किनभने अहिले कारोबार गऱ्यो भने मेरो स्टाइलको ट्रेडिङमा कस्तो हुन्छ भने स्टप लस बढी हुन्छ कि। सो यस्तो बेलामा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सेलेक्टिभ स्टक्सहरू आयो भने चाहिँ ट्रेड गर्ने, नभए चाहिँ पेसेन्टली तपाईँ चाहिँ बस्नुपर्ने हुन्छ कि साइडमा। रियरली अलिअलि पोजिसन्स लगाएर ट्रेड गरिन्छ, चेक गरिन्छ मार्केटको कस्तो छ, ब्रेथ कस्तो छ, सिनारी कस्तो छ भनेर। त्यसपछि ठिकठाक छैन भने फेरि क्यासमा बस्नु।
तपाईँलाई ट्रेडर भन्ने कि इन्भेस्टर भन्ने त त्यसो भए त?
म ट्रेडर हो, लाइक मेरो मैले मार्केटमा लगाएको हुँदैन क्या, पैसा लगाएको हुँदैन। जब मुभमेन्ट आउँछ नि मार्केटमा, अब कस्तो हुन्छ भन्दा मार्केटको पनि स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 भन्छ कि, अहिले चाहिँ स्टेज 1 बेसमा छ है। सो स्टेज 1 बेसमा तपाईँको मोमेन्टम ट्रेडिङ गऱ्यो भने चाहिँ लसको लस हुन्छ होइन, यस्तो बेलामा चाहिँ साइडमै बस्नुपर्छ। जब स्टेज 2 आउँछ तपाईँको अटोमेटिकली सिस्टमले बाई गर्ने ऊहरू दिन्छ क्या, सिग्नलहरू दिन्छ, त्यसपछि बाई गर्दै जानुपर्छ।
अलिकति एउटा स्क्रिप्ट गरेर अथवा नेप्सेकै इन्डेक्स देखाएर थोरै सिकाइदिनु पर्यो मलाई।
हजुर, ए हुन्छ हुन्छ।
हजुरको अलिकति एक्स्ट्रा लाग्यो हजुर।
जस्तै मेरो स्ट्राटेजी अनुसार चाहिँ कुनै पनि बाई कहिले आउँछ त भन्दाखेरि चाहिँ एउटा ट्रेन्ड टेम्प्लेट हुन्छ कि, ट्रेन्ड टेम्प्लेटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्टकले चाहिँ तपाईँको स्टेज 1 पार गरेको हुनु पऱ्यो। स्टेज 1लाई अब नर्मली भन्दा हामी एकुमुलेसन जोन भन्छौँ होइन, त्यो एकुमुलेसन जोनलाई चाहिँ मजाले नै पार गरेको हुनु पऱ्यो है। त्यहाँ तपाईँको के हुन्छ त भन्दाखेरि इन्भेस्टर्सहरूले चाहिँ एकुमुलेट गरेर अब उसले र्याली गर्नलाई स्टार्ट गरिसक्यो होइन। सो स्टार्ट गरेको देखेपछि चाहिँ स्टेज 2मा पुग्छ स्टक्स है। त्यो स्टेज 2मा पुगेको अब कसरी थाहा पाउने त भन्दाखेरि चाहिँ म तपाईँलाई यहाँ त्यहाँबाट देखाइदिन्छु है। एउटा एनएफएसकै चार्ट देखाइदिउँ है त। पहिलाको एउटा लिडर स्टक्स थियो होइन, अब विगत यो 2024को स्विङमा यो चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि चाहिँ सिम्पल मुभिङ एभरेजहरू लाएर हेर्न सकिन्छ यसलाई है।
हजुर,
सो सिम्पल मुभिङ एभरेजमा के के लाउने भन्दाखेरि 50 दिनको एउटा लाउँदा हुन्छ होइन, 20 21 जुन लाउने हुन्छ, 200 र 150को मुभिङ एभरेज लाउने, 150को पनि लाउनु पऱ्यो।
150को पनि।
त्यसले सिम्पल मुभिङ एभरेज लाउनु पऱ्यो, इएमए भन्दा पनि सिम्पल मुभिङ एभरेज होइन, त्यो लाउने। त्यसपछि लास्ट के हुन्छ त भन्दाखेरि त्यो चारवटै मुभिङ एभरेज होइन मजाले फर्किनु पऱ्यो, ट्रेन्डिङ अपमा जानु पऱ्यो। र मैले यहाँ देखाइरहेको छु कि कतिखेरदेखि ट्रेडिङ स्टार्ट हुन्छ त कुनै पनि स्टक्समा भनेदेखि तपाईँको जब 150 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई क्रस ओभर गर्छ है, तलदेखि माथि क्रस ओभर गर्छ,
150कोले 200लाई क्रस गर्नु पर्यो।
क्रस गर्नु पऱ्यो, ट्रेन्डिङ अप हुनु पऱ्यो, सबै इन्क्लाइन्ड अप हुनु पऱ्यो है।
अहिले क्रस भएको देखिएको छैन।
होइन, देखिरहेको छ, कुनै कुनै स्टक्स आउँछ, बट त्यो पनि म अहिले भन्छु, मार्केट ब्रेथको कुरा गर्छु एकछिनमा होइन। र जब 150 दिनको उसले 200 दिनकोलाई क्रस गर्छ, त्यसपछि यसले सेटअप्सहरू बनाउँछ क्या माथि गएर है। हेर्दाखेरि चाहिँ हामीले चार्टमा हेर्दाखेरि चाहिँ ल यो स्टकले छोडेर गइसकेको भन्ने हुन्छ, बट बल्ल मोमेन्टम स्टार्ट भएको हुन्छ क्या त्यो स्टक्समा चाहिँ। जब 150ले अब यो लेभलमा हामी हेर्छौँ भने 150ले 200लाई क्रस गरेको छ, त्यसपछि फेरि पुल ब्याक भएको छ होइन, एराउन्ड 2150 EMA around pull back भएको छ स्टक। त्यसपछि फेरि यसले सेटअप बनाउँदा चाहिँ के गर्छ भन्दाखेरि त्यो मुभिङ एभरेजतिर आउँदाखेरि चाहिँ यसले भोलाटिलिटी कन्ट्र्याक्सन गर्छ कि है। भोलाटिलिटी कन्ट्र्याक्सन भनेको चाहिँ तपाईँको यस्तो टाइपको हुन्छ कि लाइक स्विङ्सहरू सानो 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 हुँदै जान्छ होइन। त्यो मुभिङ एभरेजतिर आएर स्विङ्सहरू सानो सानो हुँदै गएपछि चाहिँ लास्टमा एउटा टाइट कन्ट्र्याक्सन बनाउँछ होइन। त्यो टाइट कन्ट्र्याक्सनमा चाहिँ के हुन्छ त, भोलाटिलिटी एकदम लो हुन्छ। त्यो पोइन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सप्लाईहरू एकदमै सोचिसकेको हुन्छ कि होइन, सप्लाईहरू नै हुँदैन, एकदम कम हुन्छ सप्लाई। र त्यो पोइन्टमा चाहिँ ब्रेकआउट दिने बित्तिकै भोल्युम हेभी आउँछ होइन। त्यो ब्रेकआउट पोइन्टमा चाहिँ हामीले इन्ट्री गर्नुपर्छ।
लिडर स्टक छनौट गर्ने तरिका पनि यहीलाई मान्यो भने बेस्ट हुने रहेछ है।
त्यो पनि हो। लिडर स्टक्समा चाहिँ रिलेटिभ स्ट्रेन्थ भन्ने छ एउटा, तपाईँलाई म भन्छु होइन, एउटा रिलेटिभ स्ट्रेन्थ भन्ने एउटा इन्डिकेटर छ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि स्टक जस्तै एनएफएसकै हामी यहाँ कुरा गर्छौँ भने पनि एनएफएसकै कस्तो हुन्छ त भन्दाखेरि प्राइस माथि गइरहेछ भने होइन, अथवा पुलब्याकहरू भइरहेछ भने यदि त्यो स्टक के अरे रिलेटिभ स्ट्रेन्थ चाहिँ झर्दैन होइन, माथि माथि नै अड्किरहेछ, स्ट्रेन्थ देखाइरहेछ। अब रिलेटिभ स्ट्रेन्थले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको नेप्सेसँग कम्पेयर गर्छ क्या। त्यो पर्टिकुलर स्टक चाहिँ नेप्सेभन्दा तपाईँको नेप्सेलाई आउट पर्फर्म गरेको छ कि छैन, नेप्सेभन्दा अन्डर पर्फर्म गरिरहेछ कि आउट पर्फर्म गरिरहेछ होइन। त्यो पोइन्टमा चाहिँ यदि नेप्सेभन्दा आउट पर्फर्म गरिरहेछ भने के बुझ्नु पर्यो भन्दाखेरि अब ब्रेकआउटहरू हुँदाखेरि त्यो स्टक बढी चढ्छ कि चल्छ कि होइन, त्यसले लिड गर्छ।
भनेपछि पहिले नेप्से इन्डेक्स हेर्नु पर्यो, नेप्से इन्डेक्स कसरी चलिराखेको छ त्यो हेर्ने, अनि त्यसपछि स्टकमा जाने।
हजुर हजुर। फर्स्टमा त हामीले हेर्नुपर्ने भनेको चाहिँ यदि तपाईँ राम्रोसँग ट्रेड गर्ने हो भने चाहिँ stage 1, stage 2, stage 3, stage 4 हुन्छ होइन, चारवटा स्टेजेस हुन्छ। त्यसमा के हुन्छ त भन्दाखेरि तपाईँले राम्रोसँगले मोमेन्टम ट्रेडिङबाट कमाउने भनेको स्टेज 2मा हो होइन। सो अब फर्स्टमा हेर्नुपर्ने भनेको चाहिँ मार्केट ब्रेथ भन्छ क्या। नेप्सेको मात्र चार्ट हेरेर बुझिँदैन, कस्तो हुन्छ नेप्सेको चार्टमा त तपाईँको धेरै टाइपको स्टक्सहरू हुन्छ होइन। अब बढी वेटेज भएको स्टकले तलमाथि गर्दैला, त्यसले हुँदैन कि। त्यसको भित्र इन्टरनल कुरा के हुन्छ त भन्दाखेरि त्यहाँ पार्टिसिपेसन स्टक्सको पार्टिसिपेसनको स्टकको पार्टिसिपेसन कति छ त होइन, बढी स्टकको पार्टिसिपेसन हुनुपर्छ। जस्तै 350वटा स्टकमा तपाईँको अब 5-10वटा स्टक्स मात्रै माथि छ अनि अरू 200वटा स्टक चाहिँ तल तल घुमिरहेछ भने त्यो बेला ट्रेड गर्ने उस इन्भाइरोमेन्ट होइन कि। कमसेकम पनि तपाईँको 30% जति स्टक चाहिँ 100%मा 30% स्टक चाहिँ स्टेज 2मा पुग्नु पऱ्यो, एकुमुलेसन जोनबाट माथि माथि पुगेको हुनु पऱ्यो। त्यो बेला चाहिँ अब रेडी भयो है, अब चाहिँ अर्को ठुलो र्याली आउन रेडी भयो भन्छ। जस्तै हामीले हेर्छौँ भने 2024को त्यो जुनको र्याली छ नि, त्यतिखेर के भएको थियो ठ्याक्कै त्यो र्याली आउनु भन्दाखेरि 2-3 महिना अगाडि के भएको थियो त भन्ने कुराहरू पनि एनालाइसिस गऱ्यो भने के बुझिन्छ भन्दाखेरि त्यतिखेर स्टेज 2को स्टक्सहरू चाहिँ 30%भन्दा माथि पुगिसकेको थियो कि 30-40% पुगिसकेको थियो। ब्रेकआउट हुनुभन्दा अगाडि 2-3 महिना अगाडि नै पुगिसकेको थियो, माथि नै सस्टेन गरिरहेको थियो। नेप्से झरेको देखिए पनि स्टक्सहरू चाहिँ स्टेज 2मा सस्टेन भएर बसिरहेको थियो माथि है। त्यसले के देखाउँछ त भन्दाखेरि इन्टरनल स्ट्रेन्थ देखायो कि मार्केटको इन्टरनल स्ट्रेन्थ देखायो, मनी फ्लो भइरहेको छ मार्केटमा होइन, अब चाहिँ ट्रेड गर्ने इन्भाइरोमेन्ट हो।
भनेपछि त्यो 30% स्टक जुन जुन छन् माथि स्टेज 2मा पुगिसकेका छन् तपाईँको भनाइअनुसार, भनेपछि प्राइस पनि बढिसकेका छन्, तिनै स्टकमा इन्भेस्ट गर्ने।
हजुर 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 हजुर। त्यही स्टकमा पनि अझ लिडरमा इन्ट्रेस्ट। अब त्यो 30% स्टक्समा पनि टप 5% स्टक्स हुन्छ। त्यो कसरी हेर्ने भन्दाखेरि चाहिँ तपाईँको 3 महिना, 6 महिना र 1 महिना होइन, यो 3 महिना, 6 महिना, 1 महिनाभित्रमा सबभन्दा बढी रिटर्न कुन स्टकले दियो त हो। अब आजको डेटमा 3 महिना, 6 महिना र 1 महिनाभित्रमा बढी रिटर्न दिएको स्टक्सहरू कुन कुन छ त? भोल्युममा माथि गएको स्टक्सहरू होइन, त्यो स्टक्सहरू त झर्छ फेरि होइन। अब त्यही हो लिडर स्टक्सहरू। अब त्यो स्टक्सहरूले झरेर एराउन्ड 50 EMA आउँछ, त्यहाँदेखि फेरि डिमान्ड स्टार्ट हुन्छ, त्यसपछि भोलाटिलिटी कन्ट्र्याक्सनहरू हुन्छ होइन। त्यो 2-3 महिना 4-5 महिना 2-3 महिना लाग्ला, 3-4 महिना लाग्ला, कन्ट्र्याक्सन हुन्छ। त्यसपछिको ब्रेकआउट्सहरू लियो भने चाहिँ अनि तिनीहरू नै हुन्छ क्या लिडर स्टक्सहरू चाहिँ, त्यो ग्रुपको स्टक्सहरू चाहिँ लिडर हुन्छ।
भनेपछि एक हिसाबले माथि पुगिसकेको अनि तल आइसकेपछि तिनै स्टक चाहिँ हेर्नु पर्यो।
पुगिसकेको हो तले हो, तिनै स्टक्सले फेरि कन्ट्र्याक्सन गर्छ, भोलाटिलिटीहरू कन्ट्र्याक्सन गर्छ, सप्लाईहरू सबै आउट गरिदिन्छ कि जति पनि फसेको ट्रेडर्सहरू छ तिनीहरूलाई आउट गर्नुपर्छ। अनि त्यो हुन्छ। जस्तै अहिलेको सिचुएसनमा कुनै पनि स्टक्स छ, स्टक्स नाम त भन्नु मिल्दैन होला होइन।
स्टकको नाम त एक दुईटा एक्जाम्पल दिन त मिल्छ।
जस्तो एक्जाम्पलमा चाहिँ अहिले कुन बढेको छ त भन्दाखेरि एकेजेसिएलहरू हेर्न सकिन्छ, रिदीहरू हेर्न सकिन्छ। यिनीहरू चाहिँ अहिले 3 महिना 6 महिनाको बिचमा सबभन्दा बढी बढेको स्टक्सहरू हो नि त। अब यिनीहरूले बेस बनाउँछ कि, बेस बनाउँदा एकदम टाइट बेसहरू बनाउँछ र त्यसपछि ब्रेकआउट भइसकेपछि लिड गर्ने फेरि यिनीहरू नै हुन्छ कि, त्यो हुन्छ होइन। अब फेरि यसको स्ट्रेन्थ हजुर
अहिले तपाईँले कति पर्सेन्ट स्टक चाहिँ अहिले माथि गइसकेको, जस्तै 30 भयो भने तपाईँ इन्ट्री गर्ने, अघि भनेअनुसार त तपाईँ इन्ट्री गर्नु भएको छैन होइन, क्यासमै हुनुहुन्छ।
अहिलेको छैन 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 हजुर।
मतलब अहिले कति पर्सेन्ट जति स्टक चाहिँ अपमा पुगिसकेको हो स्टेज 2मा?
स्टेज 2मा अहिले तपाईँलाई मार्केट हेर्दाखेरि चाहिँ ओहो राम्रो राम्रो जस्तो देखिन्छ होइन, ठिक ठिक छ, बट तपाईँलाई भन्दाखेरि 3% पनि छैन, 3% एराउन्ड, 3-4% एराउन्ड स्टक्सहरू चाहिँ स्टेज 2मा पुगिरहेको छ अहिले। भनेपछि त त्यो तपाईँको एज छैन क्या यतिखेर ट्रेड गरेर म पैसा कमाउँछु मार्केटमा फुल क्यापिटल हालेर होइन।
तपाईँले भनेको डिसिप्लिन मेन्टेनै गर्न सकिँदैन क्या। तपाईँले अब 1 वर्षदेखि 1.5 वर्षदेखि तपाईँ स्टक मार्केटमा प्रवेशै नगर्ने होइन, अनि अब 1देखि 1.5 वर्षसम्म कुरेर बस्ने क्यापेसिटी भएको नेपालमा ट्रेडर त तपाईँको गनेर 1% होला नि कि होइन, मेरो अनुभवले है।
हजुर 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 होइन हो, तपाईँलाई कस्तो हुन्छ भने हामी ट्रेडरहरूलाई चाहिँ कन्सट्यान्ट एक्सनहरू चाहियो नि त। ओहो मार्केटमा आउनु पऱ्यो, छिर्नु पऱ्यो, छिरेपछि हालिहाल्नु पऱ्यो, देखिन्छ हो नि, हो
देखिन्छ फेरि दुई चारवटा स्टक तपाईँको 20-25% जस्तै साइडवेज डाउन ट्रेन्डमै किन नहोस्, 20-25% बढेको महिना दिन 2 महिनामा बढेको पनि देखिन्छ नि त, घटेकै मार्केटमा बढेको त कुरै छोडिदिउँ होइन, कुनै स्टक यसलाई चाहिँ क्याच गर्न पाएको भए हुन्थ्यो भन्ने होइन, ती स्टक चाहिँ क्याच गर्ने नगर्ने, चुपै लागेर बस्नु।
देखिन्छ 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 हो त्यो त नगर्ने नगर्ने। तपाईँले एउटा सेट अफ क्राइटेरिया नै बनाउनु पर्छ क्या एज अ ट्रेडर चाहिँ। तपाईँ कस्तो खालको ट्रेडर हो भनेर एउटा चेक मार्कहरू बनाउनै पर्छ, किनभने सबभन्दा गाह्रो कामै यही त हो नि ट्रेडिङमा, डिसिप्लिन हुनु नै सबभन्दा गाह्रो छ कि। जस्तै तपाईँले एउटा सेट अफ रुल्स त बनाउनु भयो तर त्यो फलो गर्नु हुँदैन, फेरि अर्को स्ट्राटेजीमा गइन्छ, फेरि अर्को स्ट्राटेजीमा गइन्छ। त्यसले गर्दा के गर्छ त भन्दाखेरि कुनै पनि स्ट्राटेजीमा मास्टरी हुनलाई त तपाईँको 4-5 वर्षको एउटा डेडिकेसन चाहियो नि त। त्यो जस्तै एउटा स्ट्राटेजी तपाईँले पक्रिनु भयो होइन, त्यो स्ट्राटेजी कतिखेर वर्क गर्छ त, त्यो त थाहा हुनु पऱ्यो आफूलाई होइन। अनि त्यो स्ट्राटेजीमा तपाईँले बुल बियर होइन सबै हेरिसकेको हुनु पऱ्यो, साइडवेज हेर्नु पऱ्यो, बियर मार्केटमा हेर्नु पऱ्यो कसरी वर्क गर्छ त्यो स्ट्राटेजीले, अब बुल मार्केटमा कसरी वर्क गर्छ त्यो स्ट्राटेजीलाई म कसरी क्यापिटलाइज गर्न सक्छु होइन। सो सबै कुरा हेरिसकेपछि चाहिँ ओ अब यो मेरो स्ट्राटेजीले चाहिँ यो टाइममा काम गर्छ है भनिसकेपछि तपाईँ आफै साइड लाइन हुनुहुन्छ क्या। साइड लाइन नभएर के गर्ने त, क्यापिटल सकिन्छ होइन।
कतिपयले त भन्ने गर्छन् नि सर, खास वास्तवमा यो बेला क्या, अहिलेको बेला डिभिडेन्ड खाने मौका हो, सिजन हो होइन, अब यति बेला त 20-25% रिटर्न दिने कम्पनी चाहिँ छनौट गरेर इन्भेस्ट गरेदेखि बेस्ट हुन्छ भनेर कतिपय विश्लेषकहरूले भनेको सुन्छु म यो बेला।
हजुर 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 ए ए हजुर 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 हजुर
अनि यति बेलै चाहिँ अनि चुप लागेर हात बाँधेर बस्नु भनेको त मूर्खता हो भनेर भन्ने मान्छे पनि भेट्छु क्या म।
हुन्छ हुन्छ। अब त्यो चाहिँ आफूलाई चिन्नु पऱ्यो क्या तपाईँले, तपाईँ इन्भेस्टर हो कि मोमेन्टम ट्रेडर हो कि कस्तो खालको ट्रेडर हो। अब इन्भेस्टर हो भने मलाई डिभिडेन्ड खाएर बस्छु, होल्ड गर्छु स्टक्सलाई, त्यो पनि छ, किनभने सबैजनाले मोमेन्टम ट्रेडिङ त गर्न सकिँदैन नि त होइन।
तपाईँ अलिकति पनि इन्भेस्ट गर्नुहुन्न
इन्भेस्ट बहिनीहरूको चाहिँ गरिदिइरहेको छु, बहिनीहरूको गरिदिइरहेको छु, किनभने उनीहरूलाई अब एक्सनहरू हेरिराख्नु भ्याउँदैन।
लङ टर्मको लागि?
सो यदि तपाईँको टाइम छैन भने इन्भेस्ट गर्नुहोस्, बियर मार्केट आएको बेलामा सर्टेन स्टक्सहरू जुन चाहिँ फन्डामेन्टली राम्रो छ होइन, त्यो स्टक्सहरूमा इन्भेस्ट गरेर छोडिदिनुहोस्। बट त्यहाँबाट त्यो स्टक्सबाट एक्सपेक्ट नगर्नु कि मल्टिब्यागर रिटर्न्सहरू चाहिँ एक्सपेक्ट नगर्नु होइन,
तपाईँको 1.5 वर्षसम्म पैसा होल्ड गर्दा चसक्क हुँदैन?
हुँदैन। मलाई त त्यो मजा आउँछ अझ, क्यास भनेको नि एउटा ट्रेडिङ गरेको जस्तै हो क्या, तपाईँले पैसा जोगाइरहनु भएको छ कि होइन, ब्याङ्कमा छ ठिक छ होइन, तपाईँले कतै साइडमा राखिरहनु भएको छ ठिक छ। अब मार्केटमा लगायो भने त्यो लस हुन्छ होइन, मार्केटमा लगाएर के गर्ने र, त्यो ब्रोकर कमिसन दिनु पऱ्यो तपाईँको, तपाईँलाई थाहा छ कि अब यो स्ट्राटेजीले कमाउने भन्दा पनि बढी लस गर्छ यो टाइममा भनिसकेपछि।
अस्ति नै 2900 जति मार्केट पुग्दा धेरैवटा स्टक बढेका थिए, त्यति बेला 30% लगभग छोएको थियो जस्तो लाग्यो मलाई।
कुन चाहिँ 2024
30% स्टक चाहिँ अलिकति स्टेप टूमा
स्टेज टूमा पुग्दाखेरि
पुग्दाखेरि पुगेको थियो होला नि, त्यति बेला पनि तपाईँ इन्ट्री गर्नु भएन है?
कुन चाहिँ कति 2024मा अस्तिको स्विङमा?
लगभग लेटेस्ट स्विङ भनौँ न।
ए अस्ति भर्खरको स्विङमा त्यतिखेर पुगेको थिएन, तपाईँको 10-12 पुगेको थियो होला टप पुग्दाखेरि।
हजुर।
स्टेज टू छुने मात्र होइन, स्टेज टूमा पुगेको स्टक्स हुनु पऱ्यो, त्यसपछि रिटर्न ब्याक गर्दा त्यो स्टेज टूभन्दा तल झर्नु भएन स्टक्स है। हो अब चाहिँ बुल मार्केट आउन लाग्यो है भनिन्छ क्या। जस्तै मेरो कहिले फुल इन्भेस्टमेन्ट भएको थियो भन्दाखेरि 2024मा क्या। 2024को र्याली आउन लागेको थियो नि, हो त्यतिखेर चाहिँ तपाईँको र्याली आउनुभन्दा अगाडि नै 100% इन्भेस्टेड भइसकेको थियो, किनभने स्टक्सहरू भेटिरहेको थियो लगानीलाई होइन। अब त्यहाँदेखि हेर्नुहुन्छ भने त्यसपछि झऱ्यो होइन, 2024को टपमा पुगेर 3000 पुगेर झऱ्यो, त्यसपछि पनि ठिक थियो इन्भाइरोमेन्ट होइन। त्यसपछिको 5-6 3-4 महिना 5-6 महिना पछिको त्यसपछि डाउनमा त सबै स्टक्सहरू झर्न थालिहाल्यो नि। मेबी तपाईँले देख्नु भएन, हामीले देखिएन होइन, चार्टमा चाहिँ देखिएन, नेप्से झरेको त्यस्तो देखिएन नि त, ठिकै झऱ्यो साइडवेज जस्तो भइरहेछ। बट के भइरहेको थियो त त्यहाँभित्र भन्दाखेरि स्टेज फोरमा पुगेको थियो स्टकहरू, सबै बियर मार्केटमा झरिसकेको थियो होइन। सर्टेन स्टक्सहरूले होल्ड गरेको थियो, त्यसले मात्र त्यो चार्ट देखाइरहेको थियो कि। सो म्याक्सिमम् स्टक्सहरू त स्टेज फोरमा तपाईँले हेर्न सक्नुहुन्छ 2024मा राम्रो रिटर्न दिएको स्टक्सहरू 50-60%सम्म तल झऱ्यो होइन।
यो तपाईँको तरिकाले ट्रेड गर्दा कति पर्सेन्टसम्मको नाफा हुने रहेछ सर?
हजुर यस्तो
यतिदेखि यतिसम्म चाहिँ मैले अनुभव गरेको हो, यति चाहिँ एक्युरेसी आएको हो भन्न सकिन्छ?
हजुर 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 यस्तो हुन्छ। हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा ब्रेकआउट ट्रेडिङ हुन्छ होइन, र यसको चाहिँ रिस्क रिवार्ड र विन रेटको क्यालकुलेसन हुन्छ क्या। जस्तै कस्तो हुन्छ भन्दाखेरि तपाईँको लो विन रेट छ भने पनि रिस्क रिवार्ड हाई छ भने तपाईँले क्यापिटल बढाउन सक्नुहुन्छ कि, भन्नाले तपाईँको 40% राइट हुनुहुन्छ, 60% रङ हुनुहुन्छ होइन। त्यो भयो भने पनि तपाईँको रिस्क रिवार्ड हाई भयो भने तपाईँले over the long period of टाइममा चाहिँ तपाईँको के हुन्छ त क्यापिटल बढ्दै जान्छ होइन। बट तपाईँको विन रेट हाई छ, रिस्क रिवार्ड छैन, तपाईँ 5% स्टक बढ्दै बेचिदिनुहुन्छ होइन, लस चाहिँ अनि फेरि बेच्नु हुँदैन, 5-6% 10% आउँदैछ भने हेरेर बस्दिनुहुन्छ भने चाहिँ त्यो म्याथै मिल्दैन कि। सो त्यो हुन्छ। यो भनेको चाहिँ यो स्ट्राटेजी भनेको चाहिँ मोमेन्टम ट्रेडिङ, राम्रो मार्केटमा मजाले काम गर्ने हो होइन। त्यो बेलामा चाहिँ हामीले एग्रेसिभली ट्रेड गर्न सकिन्छ, अनि अरू बेला पनि ट्राई गर्न सकिन्छ थोरै थोरै।
अरू बेला हात बाँध्ने बस्ने।
अब अर्को कुरा अर्को रिस्क म्यानेजमेन्ट कुरा के आयो भन्दाखेरि कसरी हात बाँध्ने भन्नाले पुरै बाँध्न नै परेन, तपाईँले थोरै थोरै प्ले गर्न सक्नुहुन्छ। तर यसलाई कसरी मेन्टेन गर्ने भन्दाखेरि चाहिँ एउटा सिस्टम छ कि, प्रोग्रेसिभ एक्सपोजर भन्छ। प्रोग्रेसिभ एक्सपोजर भनेको के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि स्टक किन्नुभयो है, चेक गर्नुलाई किन्नुहुन्छ क्या, टेस्टिङ the water भन्छ नि, चेक गर्नुभयो त्यो स्टक्सले के गर्छ त, अब हेर्नु पऱ्यो त्यसको नेचर कसरी चल्छ कि चल्दैन। त्यो तपाईँले अब तपाईँलाई ए प्लस सेटअप चाहिँ बुझेको हुनु पऱ्यो होइन, पर्फेक्ट सेटअप चाहिँ बुझेको हुनु पऱ्यो। त्यो पर्फेक्ट सेटअपमा तपाईँले बाई गर्दाखेरि पनि त्यो स्टकले रिटर्न दिन मान्दैन होइन। अब हाम्रो स्ट्राटेजी अनुसार चाहिँ किनेकै दिनदेखि चल्न थाल्नु पऱ्यो त्यो पोइन्टबाट होइन। एरिया अफ लिस्ट रेजिस्ट्यान्स भन्छ क्या, त्यो लिस्ट रेजिस्ट्यान्सभन्दा माथि जान थालेपछि चाहिँ स्टक्सहरू भाग्ने गर्छ क्या, एकदम फास्ट फास्ट भाग्ने गर्छ। यदि त्यो स्टक भागेन होइन, ब्रेकआउटमा लिनुभयो, त्यो फेरि झर्न थाल्यो, हल्लिन थाल्यो, फेरि तलतिर झर्न थाल्यो भने बुझ्नुभयो कि अब अरू पैसा हाल्ने बेला टाइम छैन अहिले, यो त्यो भएको हालेको पैसा पनि निकाल्नै राख्ने। तर तपाईँले दुईवटा स्टक किन्नुभयो सानो सानो पोजिसनमा, चल्न थाल्यो, तपाईँले किनेको 2-3 दिनमा 10-12% रिटर्न दियो। अब के बुझ्नु पऱ्यो भन्दा सिमिलर टाइप अफ स्टक अरू पनि हुन्छ, त्यसले पनि सेटअप बनाएर हुन्छ। अब यो बेला चाहिँ स्विङ आउनेवाला छ भनेर अलिकति एग्रेसिभली जानुहुन्छ क्या तपाईँ, अलिक बढी क्यापिटल हाल्दै हाल्दै जानुहुन्छ। सो त्यसरी चाहिँ तपाईँ गुड मार्केटमा अटोमेटिकली तपाईँ एक्सपोजर बढाउनुहुन्छ, इन्भेस्टेड हुनुहुन्छ, फुल मार्जिन पनि लिएर हाल्न सक्नुहुन्छ त्यतिखेर। ब्याड मार्केटमा अटोमेटिकली डिफेन्सिभ भइन्छ होइन, मार्केटले माग्दैन क्या तपाईँलाई पैसा हाल्नु भनेर त्यो बेलामा।
मेन त डिसिप्लिनै रहेछ है सर।
एकदम डिसिप्लिन त त्यही गाह्रो हुन्छ कि
मार्केट अब तपाईँको अलिकति बढेको देखेर लोभ चाहिँ गर्नु भएन।
भएन। अर्को कुरा यही बुझेर पनि गाह्रो छ, किन भन्दाखेरि ओभर ट्रेडिङ गरिन्छ कि, एउटामा स्टकमा हाल्यो, वर्क गर्यो, वर्क गर्न पाएको छैन, अर्को स्टकमा फेरि जम्प गरिन्छ ठुल्ठुलो पैसा हाल्दै, कुर्न नसक्ने।
कुर्न नसक्ने।
हल्का हेर्नुपर्ने हुन्छ, त्यो स्टकको नेचर हेर्नु पऱ्यो, त्यो स्टकले माथि गएर सस्टेन गर्छ गर्दैन होइन, तपाईँले किनेको स्टक फास्ट फास्ट बढेको छ कि छैन, त्यो सानो सानो नेचर हुन्छ क्या, त्यो स्मार्ट मनी हेभिली इन्भेस्टेड छ कि छैन, त्यो कुराहरू बुझ्न सक्यो भने चाहिँ अनि डिसिप्लिनमा रिस्क म्यानेजमेन्ट गर्दै एक्सपोजर लाउन सकिन्छ कि मार्केटमा।
भविष्यमा हुन सक्ने स्टक अहिले पनि छनौट गरेर बस्नुभयो होला तपाईँ त है?
त्यस्तो हुँदैन नि सर। त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ भविष्यमा भन्नाले ए ए ए
जस्तै अहिले 3% बढिरहेका छन्, यिनीहरू किन बढे होइन?
अँ ए ए
अब चाहिँ तपाईँको 30% स्टेप 2मा तपाईँको फर्मुला पुगिसकेपछि म चाहिँ यी स्टक चाहिँ वाच गरिरहेको छु भनेर त अहिलेदेखि नै तयारी त गर्न सकियो।
स्टेज टूमा हजुर। ए अघि मैले भने लाइक कुन चाहिँ मोमेन्टममा आयो, 3 महिना 6 महिना हो।
अँ
6 महिनामा अहिले थाहा छ हामीलाई कुन कुन स्टक चलाएको छ, त्यो स्टक्सहरूलाई नै वाच गर्ने हो कि।
उहुँ,
त्यो स्टक्स यदि धेरै झऱ्यो भने त्यहाँ फेरि ओभरहेड रेजिस्टेन्स हुन्छ, त्यहाँ ओभरहेड सप्लाई हुन्छ, त्यो माथि जान दिँदैन सेलरले, डाउन झारिदिइहाल्छ।
उहुँ, उहुँ,
जुन जुन झर्न मानेको छैन नि, टपदेखि टपसम्म, टपदेखि बटमसम्म तपाईँको एराउन्ड 20%भन्दा पनि तल, 20-25%भन्दा तल घटेको छैन भने त्यो स्टकले सेटअप बनाउन थाल्छ कि, अर्को र्यालीको लागि सेटअप बनाउन थाल्छ।
उहुँ, उहुँ,
अब त्यो र्यालीको एन्ड पोइन्ट कुर्ने हो क्या हामी इन्ट्री गर्नलाई।
उहुँ,
मेबी 2 महिना लाग्छ, कुनै कुनै स्टक्स अब 3-4 हप्तामा बनाइदिन्छ, कुनै कुनै 4-5 महिना पनि लाग्न सक्छ होइन।
उहुँ, उहुँ,
सो त्यो इन्ट्री पोइन्टमा चाहिँ अनि हामी इन्ट्री गर्नुपर्ने हुन्छ क्या, ठ्याक्कै पोइन्ट आउँछ।
उहुँ। बिल्कुल चार्टै मात्रै हेर्नुहुन्छ है तपाईँ, अरू केही पनि हेर्नुहुन्न?
चार्ट भोल्युम, चार्ट हेर्छु, चार्टै हो, भोल्युम हेर्ने, प्राइस चार्ट हेर्ने, त्यसले सबै कुरा भनिहाल्छ।
उहुँ। भनेपछि यता फन्डामेन्टलका इन्डिकेटरहरू त्यस्तो केही अरू कुराहरू।
फन्डामेन्टल पनि हेर्नुपर्छ कुन चाहिँमा भने हो।
अहँ, उहुँ।
यो म क्यानस्लिम मोडलबाट ट्रेड गर्छु क्या। क्यानस्लिम मोडल भनेर चाहिँ बुझ्नुहुन्छ कि हुँदैन तपाईँ? एउटा छ क्या विलियम ओनेल भन्ने हुनुहुन्छ होइन, के अरे युएस मार्केटको।
हजुर, हजुर, हजुर। हजुर।
सो उहाँ चाहिँ के भन्छ अब यो स्विङ ट्रेडिङ होइन, यो स्टक मार्केट ट्रेडिङको चाहिँ एउटा के भन्छ बेस्ट ट्रेडरै हो होइन, जेनेरेसन अब जेसी लिभरमोर होइन, उहाँ हुनुहुन्छ।
उहुँ,
सो उहाँहरूकै स्ट्राटेजी हो क्या मैले युज गर्ने चाहिँ, उहाँहरूबाटै सिकाएको मैले होइन।
उहुँ,
सो उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ क्यानस्लिम मोडल युज गर्नुहुन्छ। क्यानस्लिम भनेको चाहिँ CANSLIM होइन, सी भनेको करेन्ट अर्निङ हेर्ने हो, रिसेन्ट क्वार्टरहरूमा इपिएस बढाएको छ कि छैन होइन, एकदम मजाले बढेको हुनु पऱ्यो इपिएस होइन।
उहुँ, उहुँ, उहुँ,
एकदम खराब इपिएस आइरहेछ, एक्कासी इपिएस राम्रो हुन थाल्यो कुनै पनि कम्पनीको होइन, लगातार क्वार्टरमा।
उहुँ,
सो त्यो एउटा फ्याक्टर भयो। अर्को एनुअल अर्निङ हेर्नु पऱ्यो, एनुअल्ली नेट प्रफिट इन्क्रिज भइरहेछ कि छैन होइन, वार्षिक रूपमा नेट प्रफिट अथवा इपिएस इन्क्रिज भइरहेको छैन, त्यो हेर्नु पऱ्यो।
उहुँ, उहुँ,
अर्को एन भनेको चाहिँ न्यू प्रोडक्ट भन्छ क्या, त्यो कम्पनीले नयाँ खालको प्रोडक्टहरू ल्याइरहेको छ कि छैन मार्केटमा, अथवा नयाँ प्रोडक्ट छैन भने चार्टबाट हेर्ने हो भने न्यू हाई भन्छ कि।
उहुँ, उहुँ,
अब त्यो भनेको चाहिँ एउटा हाई बनाएको हुन्छ, त्यसपछि त्यसले कन्सोलिडेट गरे हुन्छ, अब न्यू हाईमा जान लागेको छ कि छैन त्यो स्टक्स भन्ने हेरिन्छ क्या हामीले, क्यान भयो होइन।
उहुँ, उहुँ,
अब एस भनेको स्लिम भयो, एस भनेको चाहिँ सप्लाई एन्ड डिमान्ड भयो। सप्लाई एन्ड डिमान्ड कति छ त्यो स्टक्स, मिड क्याप हो कि हाई क्याप हो कि बढी सप्लाई छ कि छैन, त्यो चेक गर्नुपर्ने हुन्छ होइन।
उहुँ,
अनि एल भनेको लिडर, लिडर भनेको चाहिँ त्यसको रिलेटिभ स्ट्रेन्थ हेरेर हामी चेक गरिन्छ होइन।
उहुँ,
यो ओभरअल 100वटा स्टक्समा यो टप 5%मा पर्छ कि पर्दैन त्यो हेर्नु पऱ्यो होइन, टप लिडर स्टक्सै हुनु पऱ्यो।
उहुँ,
त्यसपछि आई भनेको इन्स्टिट्युसनल एकोमुलेसन हेर्नु पऱ्यो, लाइक ब्रोकर होल्डिङहरू होइन, कसले बढी रिसेन्ट क्वार्टर्सहरूमा एग्रेसिभली बाई गरिरहेको छ कि छैन त्यो हेऱ्यो भने चाहिँ बेस्ट भयो।
उहुँ,
म्युचुअल फन्डहरूले होल्ड गरिरहेको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो है।
उहुँ, उहुँ,
अर्को मार्केट, लास्टमा चाहिँ क्यानस्लिमको लास्टमा आउँछ एम, एम भनेको चाहिँ मार्केट हो कि, तपाईँले सबै मिलाउनु भयो, मार्केट मिलाउनु भएन भने खत्तम भयो फेरि होइन।
उहुँ। ती कुरा चाहिँ हेर्नै पर्यो। भनेपछि त तपाईँको स्ट्राटेजी अनुसार लगभग 75-80वटा स्टक आउला 30% पुग्दा होइन?
हजुर हजुर।
त्यसमा पनि तपाईँले चाहिँ फिल्टर गर्दा त एक दुईवटा तिनवटा स्टक त हुने रहेछ है तपाईँको त?
दुईटा सबभन्दा सुरुमा जसले ब्रेकआउट गर्छ त्यतै जानुपर्छ क्या, किनभने लिडर स्टक्सले सुरु सुरुमा ब्रेकआउट गर्छ क्या।
भनेपछि तपाईँले 2024 ताका किन्दा दुई तिनवटा स्टक मात्रै इन्भेस्ट गर्नु।
होइन होइन, भन्नाले गरिन्छ, सबैमा गरिन्छ, बट कस्तो हुन्छ भन्दाखेरि चाहिँ ग्रुप चल्छ क्या। जस्तै मार्केटमा चल्दाखेरि एउटा ग्रुप चल्छ, एउटा सेक्टर चल्छ होइन।
हजुर हजुर, ए अँ,
जस्तै हाइड्रो पावरको चल्न लाग्यो भने दुई चारवटा स्टक्सको, चार पाँचवटा स्टक्सको एउटा ग्रुप बनाएको हुन्छ, त्यो ग्रुपको एउटा एउटै प्याटर्न हुन्छ होइन।
उहुँ, उहुँ,
अब हाइड्रोमा त त्यत्रो स्टक छ नि त, सबै एकैचोटि चल्दैन कि, एउटा ग्रुप हुन्छ, त्यो ग्रुप ले प्याटर्न बनाएर आउँछ, एकदम राम्रो प्याटर्न, त्यहाँदेखि चल्छ।
उहुँ, उहुँ, उहुँ,
त्यो ग्रुपमा ट्रेड गर्ने सुरुमा होइन, त्यो ग्रुपमा इन्भेस्टेड भइसकेको हुन्छ, त्यो चलिसक्छ।
उहुँ,
त्यसपछि अर्को ग्रुपहरू रेडी भइरहेको हुन्छ कि फेरि तल रेडी भइरहेको हुन्छ।
उहुँ,
यदि मार्केट गुड र मार्केट आउने छ भने सबै त्यसरी सेक्टर सेक्टर गर्दै चल्छ क्या।
उहुँ,
त्यो हुन्छ नि मनी फ्लो यतादेखि उता, उतादेखि यता हुन्छ कि। सो त्यो बेलामा चाहिँ हामीले सुरुमा जुन लिडर छ त्यसमा इन्ट्री भइरहन्छ, त्यसमा सर्टेन प्रफिट भइसकेको हुन्छ होइन, त्यसको सर्टेन प्रफिट हामी एक्जिट गरिदिने, बाँकी पोजिसन्सलाई ट्रेल गरिदिने, 50 21 EMA अथवा के लाएर त्यसलाई प्रफिट ट्रेल गर्न मिल्छ।
उहुँ, उहुँ,
अरू पोर्सन चाहिँ अब अर्को लिडर जन्मिरहेको हुन्छ फेरि, त्यो गइसक्यो माथि, त्यो त अब हल्का त्यो हुन थाल्छ माथि होइन, त्यो लिडर अब ल्यागर्ड भइदिनु सक्छ।
उहुँ, उहुँ, उहुँ,
अब अर्को सेट अफ स्टक चाहिँ रेडी भइरहेको हुन्छ, मनी के अरे सेक्टर जम्प गर्नु खोज्छ क्या अब इन्भेस्टर्सहरू पनि एउटादेखि अर्को जम्प, त्यो रेडी भइरहेको हुन्छ, फेरि त्यो पैसा अर्कोमा लगाइदिने। सो त्यसरी चाहिँ रोटेट गर्नुपर्ने हुन्छ कि हामीले चाहिँ क्यापिटल रोटेट गर्नुपर्ने हुन्छ त्यो बुल मार्केट फेजमा चाहिँ।
दर्शकहरू, हामी निरन्तर रूपमा तपाईँहरूलाई ट्रेड कसरी गर्ने भनेर जोसेफ श्रेष्ठको स्ट्राटेजी नै तपाईँहरूलाई सिकाइरहेका छौँ। उहाँले पनि बाहिरको मार्केटहरू हेरेर आफ्नो स्ट्राटेजी बनाएर धैर्यता अपनाएर उहाँले स्टक मार्केटमा ट्रेड गरिरहनु भएको छ। हामी कार्यक्रमको दौरानमै छौँ। एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई हार्दिक स्वागत छ। हामी जोसेफ श्रेष्ठसँग उहाँको स्ट्राटेजीको बारेमै कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर। खास वास्तवमा हामी अलिकति अगाडि सिक्ने कुरै गरिराखेका थियौँ। तपाईँको युट्युब च्यानल पनि देखिरहेको थिएँ, पढाउनु पनि हुन्छ?
म हुन्छ त्यो मोमेन्टम ट्रेडिङहरू मेरो टाइपको ट्रेडिङ सिक्न खोज्ने आउनुहुन्छ कि भिडियो हेर्नुहुन्छ रहेछ, अनि ल ठिक छ मलाई राम्रो लाग्यो तपाईँको स्ट्राटेजी, केही सिक्न सकिन्छ कि भनेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ सिकाएर आउँछु म।
दर्शकहरू, तपाईँहरूलाई पनि जानकारी गराउँ, जोसेफ श्रेष्ठको युट्युब च्यानल फेसबुकमा पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। उहाँले पनि उहाँको स्ट्राटेजी केही तहमा अनलाइन माध्यमबाट उहाँले पढाइरहनु भएको छ, तपाईँहरू पनि जोइन हुन सक्नुहुनेछ। अब अर्को विषयवस्तु, विशेष गरी नेपालको मार्केट र विश्वको मार्केट हेर्दा फरक त छ नि सर।
हजुर हजुर हजुर
तपाईँको स्ट्राटेजी विदेशमा मात्रै काम लाग्ला कि भन्ने जिज्ञासा पनि त हुन सक्ला होइन?
हजुर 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 हेरेको छु।
हेर्नुभयो होला तपाईँले, कस्तो लाग्छ?
त्यस्तो भन्ने हुँदैन, लाइक हाम्रो मान्छेको इमोसन न हो, त्यहाँको मान्छेलाई पनि रिस उठ्छ होला होइन, यहाँको मान्छेलाई पनि सेम रिस त एउटै न हो, लोभ त एउटै हो, त्यहाँको मान्छेलाई पनि लोभ लाग्छ, हामीलाई पनि लोभ लाग्छ होइन। त्यही हो, त्यही देखिने हो चार्टमा चाहिँ। उनीहरू पनि त्यसरी नै चल्ने हो होइन, फियर एन्ड ग्रिडले चल्ने हो मार्केट होइन, तपाईँको लोभ भयो त्यो डिमान्ड एन्ड सप्लाईले चल्ने हो। सो त्यहाँ जस्तो चार्ट बन्ने हो, यहाँ पनि तपाईँको त्यस्तै चार्ट बन्छ होइन। त्यो इन्स्ट्रुमेन्टहरू फरक छ त्यहाँ, अब अलिकति रेगुलेसनहरू फरक छ त्यहाँ, डेरिभेटिभ मार्केटहरू छ, इन्ट्राडे मार्केटहरू छ, सर्ट सेलहरू छ होइन, त्यो फरक भयो। बट तपाईँको त्यो मार्केटको प्राइस चल्ने चाहिँ एउटै एउटै हो, किनभने मान्छेले ट्रेड गर्ने हो सबै।
जस्तै अहिले नेपालको मार्केटमा इन्ट्राडे सर्ट सेलिङका कुराहरू चलिराखेका छन्, बजेटमा पनि समावेश भएको छ पहिलो पटक इन्ट्राडे सर्ट सेलिङ।
हजुर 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 हजुर
पहिले चाहिँ नेप्सेको पुनर्संरचना मात्रै मात्रै भनेर विगत 12 वर्षदेखि नाम मात्रै लिएको थियो, तर यसपालि बजेटमै इन्ट्राडे सर्ट सेलिङका कुराहरू जोडिदिनु भएको छ अर्थमन्त्रीज्यूले होइन?
हजुर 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 हजुर।
यस्तो बेला आयो भने तपाईँको स्ट्राटेजीले कतिको काम गर्छ जस्तो लाग्छ तपाईँलाई? झन् राम्रो हुनेवाला छ कि अथवा होइन?
मलाई त मेरो लागि चाहिँ यस्तो हो, मैले अब इन्ट्राडे आयो भनेर मैले इन्ट्राडे गर्ने चाहिँ होइन होइन, म त स्विङ ट्रेडिङै गर्ने हो। सो डिफ्रेन्ट विधा भयो त्यो। बट मलाई के फाइदा हुन्छ भन्दाखेरि चाहिँ अहिले जस्तै मलाई कुनै पनि स्टक्स लिएँ, अब त्यसको स्टप लस मैले अलिकति वाइड राख्नुपर्छ कि, किनभने 2 दिन लाग्छ तपाईँको स्टक खातामा आउनलाई होइन। आज किन्यो, त्यो स्टक वर्क गरेन भने त मलाई त बरु आज भोलिमा बेच्न मन लाग्छ नि त। तर अब त्यो 2 दिनपछि आउँछ, त्यो 2 दिनपछि आउँदा कुनै कुनै स्टक्सहरू 5% स्टप लस गर्नुपर्ने ठाउँमा 8% स्टप लस भइदिन्छ है, त्यो प्रब्लम भइदियो। अब इन्ट्राडे आइसकेपछि त मलाई आज किन आज अब त्यो चल्न खोजेन देखिन्छ क्या। जस्तो ब्रेकआउट ट्रेडिङमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको चल्ने स्टकहरू सरर गइहाल्छ, कुनै कुनै सर्किट पनि हानिदिन्छ होइन, तपाईँको बाई पोइन्टदेखि सर्किट हानिदिन्छ, कुनै कुनै मजाले चल्छ, भोलिमा आउनु थाल्छ, कुनै कुनै फेक आउट गरिदिन्छ। अब फेक आउट भनेको चाहिँ ब्रेकआउट गर्छ, दिउँसो चले जस्तो गर्छ, बेलुकासम्म झारिदिइसक्छ भित्र। त्यो देख्ने बित्तिकै म आधा पोर्सन त एक्जिट गर्न सक्छु नि त।
फेरि अहिलेको बिग इन्भेस्टरहरूले त्यही रणनीति ब्रेकआउट कुरेर बस्दिने, त्यस्तोबाट पनि तपाईँको स्ट्राटेजीबाट चाहिँ बच्ने रहेछ है।
हजुर हजुर, बच्छ नि त्यो।
नभएदेखि तपाईँ सपोर्ट रेसिस्टेन्स हेर्नेलाई मात्रै अलिकति गाह्रो क्या, तपाईँको ठ्याक्क माथि पुग्यो ल रेसिस्टेन्स पार गर है भने यहाँ नेप्सेमा त कसैले सक्दै सक्दैन होइन, तर स्टकमा चाहिँ ल रेसिस्टेन्स पार गर भन्ने टाइपको हुन्छ, अनि सरर बाहिर आउँछ।
सक्दैन। हजुर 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 हो, बेचिन्छ।
त्यति बेलै चाहिँ अनि त्यहाँ चाहिँ खेलाडीले साट साट बेचेर जहिले पनि नेपालमा अहिले पछिल्लो समय देखिएकै यही छ है।
हो हो। हो, यो साइडवेज हुन्छ नि, कतिखेर देखिन्छ त यो भन्दा साइडवेज मुभमेन्टमा हो है। सो त्यो ब्रेकआउटको पनि प्रकार हुन्छ कि, ब्रेकआउट गर्दाखेरि पनि कसरी ब्रेकआउट गर्यो भन्ने हेर्नुपर्ने हुन्छ। लाइक कप विथ ह्यान्डल जस्तो हुन्छ नि, एउटा कप जस्तो बनाएको छ, अनि त्यो सप्लाई चाहिँ धेरै झरेन क्या तपाईँको, जब सप्लाई हान्दा नि त्यो स्टक धेरै झरेन, माथि माथि नै डिमान्डले ठेल्न थाल्यो भने बुझ्नु पऱ्यो क्या, फेरि ब्रेकआउट हुँदाखेरि चाहिँ त्यो वर्क गर्ने चान्स बढी हुन्छ। बट हाम्रो बानी के हुन्छ भन्दाखेरि चाहिँ ब्रेकआउट गर्ने बित्तिकै किनिन्छ, त्यो त फस्ने नै हो, त्यो त ट्र्यापै गर्नलाई लागेको हुन्छ होइन। सो सिधै जान्छ, ब्रेकआउट भयो भनिन्छ, किनिन्छ। बट त्यसको अब त्यो बुझ्नलाई पनि टाइम लाग्ने क्या हुन्छ नि, हामीलाई चाहिँ हेर्दा सजिलो लाग्छ होइन। अब त्यही कुरा एउटा सानो जस्तै अब 3-4 वर्ष अगाडि मैले ट्रेड गर्दाखेरि अब बुकसुक पढिन्थ्यो, यताउता भिडियो सिडियो हेऱ्यो होइन, अब त्यही हो त्यही हो भनिन्छ नि त। बट ठ्याक्कै एक वर्षपछि मैले त ल कति गल्ती गरेँ जस्तो फिल हुने क्या अगाडि त्यो सेटअप फाइन्ड गर्नलाई। त्यसपछि फेरि अर्को एक वर्षमा ओ my God, 2 वर्षमा त यति मिस्टेक होइन, कति मिस्टेक गरेको छु मैले भन्ने क्या।
चेन्ज भएको भइगएको होइन।
अनि त्यो लेयरहरू निक्लिँदै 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 गएर लास्टमा चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि अब चाहिँ एउटा ए प्लस भन्ने हुन्छ क्या, A+ 5 star setup भनिन्छ क्या, पावरफुल सेटअप्सहरू हुन्छ, त्यो चाहिँ पत्ता लगाइन्छ कि। त्यो पत्ता लगाइसकेपछि तपाईँलाई अरू मेडिकल सेटअप्सतिर जान मन लाग्दैन होइन।
होइन, तपाईँको स्ट्राटेजीले त तपाईँको के हुन्छ भनेदेखि जागिरै नखाने अथवा बिजनेसै नगर्ने, सेयर मार्केटमा मात्रै चाहिँ समय दिने जति लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई त काम लागेन, किनकि अब निरन्तर कमाउनु पर्यो, भाडा तिर्नु पर्यो, घर चलाउनु पर्यो ट्रेड गरेर।
यस्तो हो। त्यही मलाई यो कुरामा चाहिँ किन हाँस उठ्छ भन्दा निरन्तर कमाउने, कमाउँदै कमाउँदैन मार्केटमा क्या खासो भन्यो भने।
त्यसो गर्यो भने कमाउँदै कमाउँदैन।
होइन, त्यसो गऱ्यो भने कमाउँदै कमाउँदैन। जस्तो हामी भनिन्छ मार्केटमा किन आएको त भन्दाखेरि यो मार्केटको डिजाइनै त्यस्तो तरिकाले भएको छ क्या, त्यो जतिखेर पनि कमाउने मार्केटै होइन कि यो। जस्तै तपाईँको एउटा मुभमेन्ट हुन्छ क्या, जस्तै इन्भेस्टरले पनि कतिखेर कमाउँछ र, बिचरा 4-5 वर्ष त होल्ड गरेरै बस्नु पऱ्यो होइन, उसले कमाएको हुँदैन। उसले कमाउने भनेको त्यो स्टक यदि बुल मार्केटमा बढिदियो भने कमाउने हो, प्राइसै बढ्नु पऱ्यो त्यसको लागि होइन।
कमाउने हो, प्राइसै बढ्नु पर्यो।
तब डिभिडेन्ड मात्रै खाएर बसेर त प्राइस बढेन भने त के भयो, मतलब भएन नि होइन। लास्टमा त प्राइसै बढ्नु पऱ्यो नि त त्यसको। अनि ट्रेडरको पनि त्यही हो क्या तपाईँको। अब म मेरो काम छैन, म आउँछु मार्केटमा होइन, अनि अब ए कमाउँछु, ट्रेड गरेर कमाएको कमाइ गर्छु भनेर आइन्छ, बट त्यो त हुँदैन नि त, त्यसको पनि
भनेपछि तपाईँ के सल्लाह दिनुहुन्छ भने साइड बिजनेस चाहिँ गर है,
त्यो त चाहिन्छ।
स्टक मार्केटमा ट्रेड लगानी गर्नेले साइड बिजनेस गर्नै पर्यो।
किनभने फेजेस हुन्छ क्या मार्केटको, जस्तै तिनवटा फेजमा ट्रेड नगर्नुहोस् भन्छु म होइन। अब सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेड गर्नेलाई फेरि अब त्यो साइडवेजमा अलिअलि फाप्ला होइन, जस्तै एसएमसी ट्रेडरहरू गर्नेहरूलाई अलिअलि होला। बट तपाईँ एउटा बुल मार्केट क्याच गर्नु खोज्नुहुन्छ है, कुनै पनि स्टक लिडर स्टक्सको ट्रेन्ड क्याच गर्नु सक्नुहुन्छ तपाईँले, 50, 60, 70%को रिटर्नहरू क्याच गर्नु खोज्नुहुन्छ कुनै पनि स्टकमा होइन, पावरफुल मुभमेन्टहरू क्याच गर्नु खोज्नुहुन्छ भने चाहिँ त्यो हेरेर नबस्नु, किन त्यो टाइममा त्यो गर्नु होइन, एनालाइसिस चाहिँ गर्नु होइन, डेली यताउता मार्केट अलिअलि हेर्न मिल्छ। बट ट्रेड गर्नेलाई चाहिँ एउटा स्पेसिफिक टाइम हुन्छ कि त्यतिखेर ट्रेड गर्दा भइहाल्छ होइन। तपाईँले बढी ट्रेड गरेर पैसा बढी कमाउने होइन क्या, झन् लस हुन्छ।
एउटा तपाईँलाई मैले रिक्वेस्ट गरेँ, जब 30% तपाईँले भनेको स्टेप 2 पार गर्छ नि स्टकले, त्यति बेला मेरो इन्टरभ्यूमा फेरि पनि आइदिनु पर्यो।
हजुर। स्टेज टूमा हजुर हजुर हजुर। ए हुन्छ सर, हुन्छ, म भन्छु हजुरलाई होइन, सबै यहाँ कस्तो कस्तो स्टक्सहरू बन्दैछ त्यतिखेर म देखाइ पनि दिन्छु होइन, कस्तो खालको प्याटर्न्सहरू बन्दैछ, कुन सेक्टर्समा चाहिँ।
यहीले पुग्छ भन्ने छैन, कहिले आउँछ कुरेर बस्नुहुन्छ है।
हजुर हजुर, म कुरेर बस्छु, किनभने होइन अगाडि पनि लगानी त गरिन्छ, बट मैले भने नि तपाईँको 100% क्यापिटल छ भने अहिले 5-10%ले खेलिराखिन्छ थोरै थोरै हेर्दै।
पूर्ण रूपमा 100%।
अब त्यो स्टेज टूमा त्यसरी स्टक्सहरू आउनु थाल्यो भने चाहिँ तपाईँको 20, 30, 50, 100 हुँदै जान्छ क्या तपाईँको एक्सपोजर चाहिँ, त्यो टाइपको चाहिँ गरिन्छ।
फेरि पनि आज म कार्यक्रमकै दौरानमा फेरि पनि मैले तपाईँलाई 30% कटेपछि रिक्वेस्ट गरेँ, मेरो कार्यक्रममा उपस्थित भइदिनु होला।
हजुर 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 हजुर। ए हुन्छ हुन्छ, म सबै
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
फेरि पनि हामी अलिक विस्तृतमा नै आउने नै छौँ, त्यति बेलका लागि तपाईँले समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नमस्ते।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जोसेफ श्रेष्ठ। उहाँसँग आज हामीले विशेष गरी उहाँको स्ट्राटेजीकै बारेमा कुराकानी गऱ्यौँ। उहाँको अलिकति फरक थियो, तपाईँहरूले पनि उहाँलाई फलो गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम स्टकका कुराको समय सकिएको छ। पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला नेप्सेट्रेडिङ.com। नमस्कार।